धेरै पछि भेट भयो। व्यस्त हुनुहुन्थ्यो कि फोन सम्पर्क धेरैचोटि गरेको?
ओहो, अलिकति व्यस्त नै थिएँ। अब व्यस्तता अलिक बढी छ, अब सबै कुरा हेर्न पऱ्यो यताउता। बिजनेस भनेपछि सानो भए पनि अलिकति चाहिँ व्यस्तता बढी नै हुन्छ।
हामीले कर्णाली प्रदेशबाट सिपिजीको पोडकास्ट भनेर पोडकास्ट सुरु गर्न खोजेको। कस्तो लाग्यो भने सुरु गर्दाखेरि चाहिँ कहाँबाट गर्ने, को मान्छेलाई चाहिँ पोडकास्टको चाहिँ सुरुको गेस्ट बनाउने भनेर यसो अध्ययन गर्दै राख्दा हामी चाहिँ गाउँबाट 71-72 सालमा सुर्खेत आउँदाखेरि त्यो बेला नै तपाईँ हामी भर्खरका त्यो बेलाको जेनजी पुस्ताको एउटा सुर्खेतको आदर्श बनिसक्नु भएको थियो कि त्यो बेला नै स्थापित भइसक्नु भएको थियो।
हो ओहो ओहो
त्यो बेला नै स्थापित भएको मान्छे अहिले समाज सेवामा लागिरहेको, राजनीतिमा पनि सक्रिय, व्यवसायमा पनि सक्रिय, त्यसपछि बिजनेसलाई पनि व्यवस्थित गर्न सकेको, समाजलाई पनि सँगसँगै हिँडाल्ने प्रयत्न गरिराखेको किशोर रावल हाम्रो पोडकास्टको पहिलो चाहिँ गेस्टको रूपमा बोलाउनुपर्छ भनिसकेपछि मैले हजुरलाई सम्पर्क गरेको, तपाईँले टाइम दिनुभयो, धेरै खुसी लाग्यो।
हो
अनि आज चाहिँ अब तपाईँ कालीकोटको लालुमा जन्मेर लालुलाई एउटा कर्मथलोको रूपमा चाहिँ लिएर त्यसलाई चाहिँ विभिन्न कारणले लालुमा बस्न नसकेर सुर्खेतमा आएर पनि आफूलाई एउटा व्यवस्थापक, एउटा अभिभावकीय रूपमा सुर्खेतमा थुप्रै कामहरू गरेर बसिराख्नु भएको छ। आजको बसाइलाई कसरी सुरु गर्ने त? अब तपाईँको बाल्यकालदेखि सुरु गर्ने कि अथवा अहिले सुर्खेतमा गरिराख्नु भएको क्रियाकलापबाट सुरु गरौँ?
यसो गरौँ, अब कुनै पनि चिज आफै निर्माण भएको हुँदैन। त्यो निर्माण हुनुको पूर्व केही ऐतिहासिक पृष्ठभूमिहरू पनि रहेको हुन्छ। त्यसले गर्दा अब जुरुक्कै एकैचोटि मान्छे परिणाम हेर्छ अहिलेको मान्छेहरूले, तर परिणाम आउनको लागि भित्री धेरै दुःखहरू, धेरै कष्टहरू, भित्र धेरै सङ्घर्षहरू भएको कुरा, स्ट्रगल भएको कुरा मान्छेले अध्ययन गर्दैन। एकैचोटि परिणाम हेर्ने परम्परा छ पछिल्लो पिरियडमा।
हो,
त्यसले गर्दा सुरुवातदेखि नै, बाल्यकालदेखिको नै कुरा गर्दा राम्रो होला, त्यताबाट जाँदा ठिक होला भन्ने लाग्छ मलाई।
बाल्य अवस्था,
भाइले मलाई अनि यसो पहिलो चाहिने गेस्टको रूपमा सम्झिनु भयो, साह्रै खुसी लाग्यो मलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाल्यकाललाई कसरी स्मरण गर्न सक्नुहुन्छ भाइ अहिले?
बाल्यकाललाई अब धेरै तरिकाले स्मरण गर्न सकिन्छ होइन। बाल्यकाल त अब तपाईँ हामीलाई थाहै छ, तपाईँ हामी अब एउटा कर्णालीको चाहिने दुर्गम बस्तीहरूमा, कर्णालीको एउटा पिछडिएको, त्यति बेलाको कर्णाली, अहिलेको कर्णाली पनि, त्यति बेलाको कर्णाली, त्यति बेला कति रूढिवादी, कति परम्परागत सोचहरू, विचारहरू साथमा त्यति बेला चाहिने मान्छे आत्मनिर्भर त थिए। त्यति बेला आफै गरौँ, आफै खाउँ, आफूलाई आफै गर्नुपर्छ भन्ने भावना एकदमै थियो। तर त्यति बेला जो अहिलेको पैसाको चलखेल छ त्यस्तो रुपियाँ पैसाहरू हुँदैन थिए मान्छेहरूसँग।
हो,
तर अरू कुरा मान्छे अरू कुरामा, प्रकृतिमा, अनि त्यसपछि गएर यो नगद नभएर नगदे बालीहरूमा चाहिने मान्छेहरू सम्पन्न नै थिए। त्यस कारणले गर्दा हामी त यस्तो दुखी चाहिने पुस्ताको मान्छेहरू, जसले हामी एउटा कस्तो रूपान्तरणको जस्तो 46 सालमा बौद्ध लागेको, अनि हामी पढाइमा पनि 9-10 क्लास पढ्ने, अनि त्यसपछि गएर त्यति बेलाको सोच चिन्तन पनि अलिकति केही गर्नुपर्छ भन्ने भावना त थियो। तर समय त्यसको त्यति बेलाको वातावरण त्यसले हामीलाई साथ दिएको थिएन कि धेरै सङ्घर्ष गर्नुपर्ने, धेरै दुःख गर्नुपर्ने, धेरै सोच विचार पुर्याएर अगाडि आउनुपर्ने अवस्था थियो। त्यस्ता दुःखका बावजुद पनि जे होस् यहाँसम्म आइयो, खुसी लाग्छ कति बेला।
त्यो बाल्यकालको जो समय कस्तो वातावरणमा बित्यो? जस्तै विद्यालय कहाँ थियो, कहाँ पढ्नुभयो, अनि तपाईँ चाहिँ स्कुल जोइन गर्दाखेरि स्कुलहरू खुलिसकेका थिए?
स्कुलहरू हाम्रो लालुमा जनप्रभात माध्यमिक विद्यालय अहिले चाहिँ श्रीकोटमा छ, त्यो स्कुल चाहिँ ठाँटीकोटमा थियो। त्यहाँ 5 क्लाससम्म पढाइ हुन्थ्यो। त्यति बेलै मेरो गाउँमा एकजना दिदी स्कुल जानुहुन्थ्यो क्या, दिदी र दाई स्कुल जानुहुन्थ्यो, कालो रावल भन्ने दाईको नाम हो, उहाँ स्कुल जानुहुन्थ्यो। अनि मेरो घरमा हामी 5वटा दाजुभाइ थियौँ। बुवाको कन्सेप्ट के थियो भने 5वटा दाजुभाइ भएको घरमा एकजनाले मात्रै पढ्नुपर्छ, अनि माइलो स्कुल गइरहेछ, माइलाले पढिरहेछ, अरूले स्कुल पढ्नु पर्दैन, गोरु हेर्ने, भैँसी पाल्ने, धेरै चाहिने घिउ बनाउने, घिउ चाहिँ हाट लिने, हाट जाने, हाट भनेर तपाईँको चाहिने अब कटासे, त्यसपछि गएर बर्दियाको राजापुर बजार जाने, अनि घिउ बेच्ने, नुन लिएर आउने। त्यो मान्छे धनी हुन्छ, चार ठाङ्रा मकैका हाल्ने, घोगाका हाल्ने भन्नुहुन्थ्यो बुवाले।
ए
त्यही बेला मकैका जति जति मकै जोसँग धेरै भयो त्यो त्यहाँको गन्ने मान्ने साउ आदमी ठुलो मान्छे गनिन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि मेरो बुवाले भन्नुहुन्थ्यो यो पढ्ने होइन, भैँसी पाल्ने हो, रान खन्ने हो, रान खन्ने भनेको नयाँ जग्गा बनाउने हो, जङ्गल फाल्ने हो भन्नुहुन्थ्यो क्या।
ए
अब त्यो मलाई याद आउँछ त्यो बच्चाकालमा। तर म लुकेर स्कुल जान्थेँ। कतिपटक त म लुकेर स्कुल गएर मेरो घरको गार्जेनहरू गएर आज गोरुसँग जानुपर्ने थियो, आज भोलि उचिडुङ्गा भन्ने हाम्रो वनको नाम छ, उचिडुङ्गा गोरुसँग जानुपर्ने थियो, अनि लुकेर स्कुल आउने भएर मलाई पिटेर स्कुलबाट फिर्ता ल्याएर म चाहिँ गोरुसँग गएको यथार्थ एकदम मलाई अहिले भर्खर झल्ल आउँदा मैले एकदम भर्खरै सम्झिन्छु त्यो घटना। अनि म पिटेर घरमा जाने, घर भनौँ न अब बुवाहरूले दाइहरूले किन स्कुल आएको भनेर फर्केर गएर गोरुसँग स्कुल पुगेको मान्छे, स्कुलमा यस्तो माथि ऊ हुन्थ्यो क्या, यसरी खेल्ने त्यति बेला भराइनु भन्ने हुन्थ्यो, म स्कुल जान्दिनँ भनेर चाहिँ लुकेर जान्थेँ कि।
झन्डी खेल्नु।
झुन्ड बिहानै गएर यस्तो झुन्टी खेलिरहेको थिएँ, एउटा स्यापको लौडीले कि लट्ठीले मेरो यहाँ चाहिने थाइमा चाहिने चोट लागेको, को रहेछ भनेर हेर्दाखेरि दाजु जानुभएको, दाजुले नै अनि गोरु हेर्ने ठाउँ थाहा किन आएको यता, गोरु हेर्न जाने भनेपछि म डरले केही पनि नबोली भुइँमा फात्रक्क खसेँ। अब स्कुलमा त्यति बेला अहिले जस्तो छैन, त्यो धुलो हुन्थ्यो, धुलो भुवा उड्यो है, शरीरभरि धुलो आयो। त्यसपछि म एक शब्द नबोलेर टाप गोरु हेर्न गइहालेँ। त्यसरी स्कुल गइयो होइन। अब स्कुल पढ्दा कस्तो थियो भने स्कुलमा चाहिँ हुन त धेरै पुरानो कुरा पनि होइन, फेरि कति हो भनेपछि यस्तै 42-43को कुरा, 20-30 वर्ष अगाडिको कुरा हो, हामी सानसानै थियौँ, 3 दशक पहिलाको कुरा हो।
तिन दशक पहिला।
अनि अब स्कुल जान मलाई बहुत रहर लाग्ने, स्कुल जान, घरबाट स्कुल जान भन्न माइलो पढाइ भइहाल्छ। एकजना पढ्दैछ मेरो दाइ जो मास्टर हुनुहुन्थ्यो स्वर्गीय मोहनराज रावल, उहाँ स्कुल चाहिँ नि हाम्रो जिल्लाको एसीको टपर हो, कालीकोट जिल्लाको 2040 सालको उहाँ, अनि एसी पनि टपर हो, टेस्ट पनि टपर हो।
ए
अनि उहाँ राम्रो टपर गरेर देखेपछि दाजुलाई बजाएर जिल्ला फर्स्ट भएपछि बजाएर ल्याएको देखेपछि मैले पनि यसरी पढ्नुपर्छ, म पनि यसरी पढ्छेर आउनुपर्छ भन्ने मलाई एउटा त्यो बाल मनस्थितिमा छाप थियो क्या।
ए
त्यो कारणले म पढ्न खोज्ने। र घरमा के अब त्यो वरिपरिका अरू कोही पनि पढ्दैनन् नि, अरू सबै चाहिने गाई बस्तु चराउन जाने, वनतिर जाने, दाउरा साउरा ल्याउने। अनि त्यसो भए तिमीले किन स्कुल जानु पर्यो र, तिमीले जानु पर्दैन भन्ने टाइपको वरिपरिको समाजले पनि त्यही भन्ने। त्यसले गर्दा समाज पनि त्यस्तै थियो, मेरो घरलाई मात्रै दोष नदिउँ होइन, समाज त्यस्तै थियो। त्यो बेलामा चाहिने लुकेर पनि स्कुल गइयो। अरू फी कहिले तिरिएन फेरि स्कुलमा। मैले ब्याचलर पास गरेको छु पोलिटिकल साइन्स प्लस उसमा चाहिँ नि नेपालीमा।
ए
त्यसपछि म कालीकोट जिल्लाको पहिलो फार्मासिस्ट हो, औषधि विज्ञान पढ्ने मान्छे म पहिलो हो होइन।
ए
3 इयर्सको कोर्स नेपालको पहिलो ब्याचमा म कर्णाली अञ्चलबाट म मात्रै थिएँ, मै नै भन्नु पऱ्यो। मैले अस्ति सर्टिफिकेट पनि हालेको थिएँ, कोही हुनुहुन्छ भने मभन्दा अगाडि मभन्दा सिनियर फार्मासिस्ट कोही छ भने भन्नुहोस् है भने कसैले पनि दाबी गर्नुभयो भने मेरोभन्दा अगाडि छैन त कसैले दाबी गर्ने। त्यसले म त्यो हो। अनि नरहरिनाथको पहिलो सिएमए पढ्ने मान्छे हो, डक्टर लाइन पढ्ने मान्छे हो म, नरहरिनाथ गाउँपालिकाको कालीकोटको होइन। अनि त्यसले गर्दाखेरि अब लाग्यो के त भन्दाखेरि पढ्नुपर्छ भन्ने चाहिँ भित्र छँदै थियो। र चाहिँ नि स्कलरसिपमा पढियो। अब स्कुलमा फर्स्ट हुने, फर्स्ट भइसकेपछि अब बुवाहरूले स्कुल नजाऊ भन्ने, अनि सरहरूले के भन्ने भने तपाईँले पैसा तिर्नु पर्दैन, रुपियाँ तिर्नु पर्दैन, छोरा त पठाउनुहोस् स्कुल भनेर सरहरूले चाहिँ नि मेरो आदरणीय गुरु बिन्दमान विष्ट, अहिले हेड सर निर्मलको बुवा, निर्मल विष्टको बुवा बिन्दमान विष्ट सरले चाहिँ नि मेरो बुवालाई सम्झाउनुहुन्थ्यो कि पढाइ यति राम्रो छ, यस्तो पढाइ छ, पढ्न जान दिनुपर्छ, पढ्न दिनुपर्छ, पैसा लाग्दैन, कापी किताब पनि हामी स्कुलबाटै दिन्छौँ, फी पनि हामी नै तिर्दिन्छौँ, अनि तपाईँले स्कुल मात्रै पठाइदिनुहोस् भनेर उहाँले एकछिन मोटिभेसन गरेपछि बल्ल पढ्नलाई समस्या भएन।
ए पढ्नलाई समस्या भएन।
बल्ल पढ्नु भएन, त्यही पनि 8 क्लाससम्म चाहिँ एकदम तनावमै भयो। 8 क्लास अब लालुमा मेरो गाउँ जन्मस्थलमा 8 क्लाससम्म 7 क्लाससम्म थियो।
ए
8 पास फर्स्ट भएँ म। फर्स्ट भएर कोटबा जानुपर्ने हो। कोटबा गइसकेपछि त अब स्कुलमा जा भन्न पाइएन, उहीँ बस्छु उहीँ पढ्छु म। पनि एकदम फ्री हो, कस्तो भने अब पढ्न पाउने भएँ भन्ने भयो मलाई पनि। अनि ड्याडीलाई पनि बुवालाई पनि अब ठिकै छ, अब चाहिँ सकिएन, अब यसलाई सकिएन, अब अर्कोलाई नपढाउनु पर्ला कान्छोलाई भन्नुभयो।
ए
अनि म चाहिँ पास भएर गइसकेपछि, पारी गइसकेपछि, कोलबडा गइसकेपछि नन्दादेवी माविमा त्यहाँबाट एसई गरेको मैले 2048 सालमा।
कति सालमा? 48 साल।
2048 सालमा त्यति बेला म्याथमेटिक्स प्लस साइन्स लिएर पढ्ने हामी चारजना मात्रै स्टुडेन्ट थियौँ, त्यो मध्येको एउटा म हो।
ए
त्यति बेला चाहिँ अप्सनल म्याथ भन्ने हुन्थ्यो, अप्सनल म्याथ लिने चारजना, हामी 48जना स्टुडेन्टमा 10मा 48जना स्टुडेन्टमा चारजना हामी थियौँ।
10 क्लासमा।
चारजनाको नामै कण्ठ छ मेरो। एउटा म भइहालेँ, एउटा दीर्घ नेपाली अयब नै हुनुहुन्छ उहाँ, तपाईँको चाहिने सेरे जिउला हुनुहुन्छ।
ए
अनि त्यसपछि लङ्कबहादुर बटाला उहाँ पनि अयब नै हो।
ए हजुर।
अनि अर्को विमला थापा चाहिँ उहाँ चाहिँ टिचर हुनुहुन्छ, उहाँ एउटा म किशोर कुमार रावल। हामी चारजनाले अप्सनल म्याथ लिएर पढेका थियौँ।
अनि एसएलसी पछाडिको चाहिँ पढाइ कसरी भयो? त्यो तपाईँ अयब पढ्नका लागि कसरी प्रेरित हुनुभयो?
यस
त्यो बिचमा चाहिँ निरन्तरता दिनुभयो कि के रोकिएर जोइन गर्नुभयो?
म रोकिएँ नि, म तपाईँको अब पढ्ने हामीसँग त्यति बेला आय स्रोत पनि हुँदैन। कलेज पढ्न, कलेज गाउँमा कलेज चाहिँ सुर्खेत आउनुपर्ने कि नेपालमा जानुपर्ने थियो। अब त्यत्रो खर्च मेन्टेन गर्न गाह्रो गाह्रो पनि हुने, प्लस अब पहिलो कुरा त मेन्टल्ली पढ्नुपर्छ भन्ने नै छैन, कलेज पढाउनुपर्छ भन्ने गार्जेनकै दिमागमा छैन नि।
ए
गार्जेनले कलेज पढाउनुपर्छ भनेर हामी पढ्न सक्ने खालको घरको वातावरण भएको मान्छे हो म। किनकि हामी अब चाहिने अब खाना लाउन पुग्ने मिडियम परिवार।
खाना लाउन पुग्ने।
अनि त्यसपछि गएर मेरो बाजे अलिकति चाहिने त्यहाँको अब मकै सकै यताउताहरू अलिक धेरै भएको, मकै सकै दिने अरूलाई होइन, हाम्रो छरछिमेकीहरूलाई मकै सापट्टि दिने, अर्को वर्ष चाहिँ मकै जब एक माना दियो भनेपछि एक माना चाहिँ त्यसको ब्याज माग्ने, त्यस्तो टाइपको हुनुहुन्थ्यो काले रावल भन्ने मेरो बाजे। अनि त्यो भएर मेरो बुवा कान्छो हो। अनि त्यस कारणले गर्दाखेरि पढ्नै नसक्ने भन्ने चाहिँ थिएन। तर त्यति बेलाको मान्छेको मानसिकता नै पढ्नुभन्दा अन्य गर्नु ठिक छ भन्ने खालको थियो कि। त्यो बेलाको वातावरण नै त्यस्तो थियो।
ए
कसैले दोष दिनुभन्दा पनि त्यो बेलाको इन्भाइरोमेन्टलाई दोष दिनु उपयुक्त होला जस्तो लाग्छ कि।
अनि अयब पढ्दाखेरि त त्यो बेला रोजगारीका लागि पनि स्वास्थ्य संस्थाहरू पनि थियो अथवा थिएन? अनि ठ्याक्कै अयब पढ्दाखेरि चाहिँ जागिर खाइन्छ, करियर बन्छ, सेटल भइन्छ भन्ने नै भएर पढ्नुभयो?
हो, होइन, यस्तो भयो। त्यो कस्तो थियो भने अयब पढ्दाखेरि त्यति बेला अयब भनेको डक्टरी लाइन हो, डक्टर चिकित्सक लाइन हो भन्ने कुरा पनि थाहा थिएन मलाई है।
ए हो
कस्तो भयो भने हामी अब म यहाँ कलेज पढ्न आएको यो चाहिँ नि हाम्रो शिक्षा क्याम्पसमा, सुशिक्षा क्याम्पस सुर्खेतमा हामी आइएड पढ्न आएका थियौँ।
हो
आइएड पढ्न आएको केही हाम्रो मेरो ग्रुपको चाहिँ जेनजी ग्रुप त्यति बेलाका हामी, त्यो ग्रुपका साथीहरूले के गर्नुपर्छ, ओहो स्कलरसिपमा चाहिँ नेपाल सरकारले अयब खोल्यो, अयब पढ्ने भन्ने खोल्या छ, पहिलो ब्याच खोल्या छ, सेकेन्ड ब्याच, पहिलो ब्याच सेकेन्ड ब्याच खोल्या छ, अनि जिल्ला जिल्लाबाट सिलेक्सन भएर आउने हो रे, जसको मार्क्स राम्रो छ उसले पाउँछ भनेपछि हामी त यसैमा राम्रै मार्क्स ल्याएको स्टुडेन्ट परियो, अनि मार्क्स ट्राई गरौँ न त भनेको त म कालीकोट जिल्लाबाट पनि सिलेक्ट भएँ होइन।
पहिलो ब्याच सेकेन्ड।
त्यसपछि यहाँ आएर इन्ट्रान्स दिनु पर्थ्यो क्या, अहिलेको एमबिबिएस इन्ट्रान्स जस्तै हो, त्यति कडा हुन्थ्यो, त्यति चाहिँ प्रतिस्पर्धा पनि त्यति नै हो। हामीले अनि इन्ट्रान्स खोल्यो, इन्ट्रान्समा फर्म भरियो, फर्म भरिसकेपछि अप्सनल म्याथ लिएको हुनुपर्ने भन्ने थियो त्यति बेला। त्यो यो टियुको कोर्स हो त्यो। त्यसमा दिइसकेपछि मैले किन दिएँ भने त्यहाँ मैले त्यो पढ्नको लागि चाहिँ अयब पढ्न किन चाहिने प्रोत्साहित भएको भन्दा, अब अयब पढ्दाखेरि नेपाल सरकारले नाम निकाल्यो भने अनि पढ्न पनि पाइने र महिनाको 1000 रुपियाँ यता पनि स्टुडेन्टले पाइने पढ्दा पढ्दै, अनि छात्रावास पनि त्यहीँ,
हो पढ्दा पढ्दै। ए हो
अनि बस्ने कोठा छ, खाने होस्टेल छ, बस्ने खाने होस्टेल छ, अनि त्यसपछि महिनाको 1000 रुपियाँ पाइन्छ भनेपछि त 1000 रुपियाँ भनेको त हाम्रो लागि त अहिले त 20,000 भन्दा बढी नै हो।
पढ्नलाई त जागिरै भयो त।
ओहो यत्रो भयो त हामीले पढ्नुपर्छ पो, पैसाको लागि पनि पढ्नुपर्छ, 1000 रुपियाँ पाइन्छ भनेर मिहिनेत गरेर रातभरि पढ्न थाल्यो। अनि इन्ट्रान्समा पनि फ्याट्ट नाम निस्क्यो, धेरैजनालाई दिएका थियौँ, त्यसमा नाम निस्क्यो, कालीकोटबाट पनि निस्क्यो, यहाँबाट पनि 472जना चाहिने 72जना, 472जनाले इक्जाम दिएको हामीले, मेरो नाम चाहिँ 36औँ नम्बरमा नाम निस्क्यो।
हो ए
नाम निस्केर म फ्रीमा पढ्न पाउने, महिनाको चाहिँ 1000 रुपियाँ पनि पाउने भएँ। अनि म त एकदम ढुक्क भएँ। म 6 महिनापछि बल्ल यो चाहिँ यो मेडिकल लाइन रहेछ, यो लाइनको मान्छे डक्टर हुँदो रहेछन् भन्ने कुरा बल्ल थाहा पाएको थिएँ कि।
अनि पढिसकेपछि तत्काल रिजल्ट पनि आयो, पास पनि हुनुभयो।
पास भएँ।
अनि जागिरको सिलसिला सुरु भयो अथवा कतातिर लाग्यो?
जागिरको सिलसिला सुरु भयो।
जागिरको सिलसिला कसरी सुरु भयो भने लोकसेवा आयोग 2056बाट सुरु भएको यो चाहिँ प्राविधिकहरूको चौथो लेभलको लोकसेवा आयोग अयबको क्या, अयब अनामीहरूको 2056बाट हामीले पास गरेको 51मा हो क्या।
ए ए
अनि 51मा के थियो भने अरुण कोइराला भन्ने डाइरेक्टर हुनुहुन्थ्यो यहाँ, सुशील कोइरालाको भाइ, नेपाली कङ्ग्रेसको नेता सुशील कोइराला होइन, अर्को समथिङ कुन कोइराला है, गिरिजाप्रसाद कोइरालाको पनि होइन, यो वल्लो पल्लो घरको अरुण कोइराला भन्ने डाइरेक्टर हुनुहुन्थ्यो।
ए
त्यो डाइरेक्टर हुने बेलामा के थियो भने सर्टिफिकेट लिने, सर्टिफिकेट लिएर पेस गर्दा साथ सिधै थाहै हुने, सिधै थाहै भएर जाने त्यस्तो थियो।
ए
अनि त्यस्तो रहेछ क्या, साथीहरूले सबैले आउनुभयो, नियुक्ति लिनुभयो, म त गाउँमा न फोन न केही केही पनि थाहा छैन। मैले अब के गर्ने, खालि यत्रो पढेँ, आइएड पनि पास गरियो त्यो जमानामा। अब यो भएन, अब चाहिँ नि स्कुलमा पढाउनु पर्छ भनेर म टिचर भएँ।
टिचर पनि हुनुहुन्थ्यो?
जनप्रभात माध्यमिक विद्यालयमा हाम्रो 74को प्रथम चाहिँ नि हाम्रो गाउँपालिका अध्यक्ष धीरबहादुर विष्ट हेड सर हुनुहुन्थ्यो त्यो स्कुलमा, जनप्रभात, हाम्रो अहिले जनप्रभात उच्च माध्यमिकमा हो।
पढेकै विद्यालयमा? ए
त्यो स्कुलमा म चाहिँ हेल्थको म त्यो टिचर भएर मलाई उहाँहरूले राख्नुभयो। मेरो दाइ पनि त्यहीँ पढाउनुहुन्थ्यो, म टिचर भएँ त्यहाँ।
ए
टिचर भएँ, मलाई कसले पनि खबर गरेन। 2 वर्ष त्यहाँ टिचर भएँ। 2 वर्षपछि बल्ल मैले थाहा पाएँ कि 53 54 भइगयो होइन, 54 साल भइसक्यो।
लोकसेवा।
2 वर्षपछि यसो गर्दाखेरि डकुमेन्ट लिएर जो पास गरेको मान्छे हो त्यो डकुमेन्ट लिएर पेस गर्दा सिधै थाहै हुन्छ भन्ने कुरा पछि थाहा पाएँ। अनि थाहा पाएपछि म त्यो पढाउन स्कुल खबर नगरेर छोडेर 5 दिन हिँडेर म यहाँ अरुण कोइराला डाइरेक्टर साहब कहाँ पुगेँ भने मेरो सुर्खेत
ए सुर्खेत, सुर्खेत पुग्न 5 दिन लाग्थ्यो?
5 दिन लाग्यो नि, गाडी थिएन, हिँडेर आउने हो।
ओहो।
5 दिन हिँडेर आएँ नि त म, 5 दिन हिँडेर आएँ। बाटो पनि अब तल्लो बाटो छोटो हुन्छ भने तल्लोबाट आइयो, यो रहरको बाटो भन्ने आइयो, झन् त्यो जङ्गलमा कता कता झन् झन् समय लाग्यो कि। त्यसले गर्दाखेरि यहाँ आएँ। यहाँ आइसकेपछि सुर्खेतमा अनि डाइरेक्ट त्यो कार्यालय चाहिँ कालिन्चोक थियो हाम्रो त्यो स्वास्थ्य कार्यालय त्यति बेला।
ए
कालिन्चोकमा अनि डाइरेक्टर साहबलाई भेटेँ मैले। उहाँलाई भेटिसकेपछि उहाँले यो त सिस्टम गयो बाबु, त्यो हामीले पहिला दिएका थियौँ, नियुक्ति गरेकै हो होइन। नियुक्ति गरिसकेपछि अनि त्यति बेला नेपाली काङ्ग्रेसको भनेको लाग्छ भनेपछि पङ्खबहादुर विष्ट नेपाली काङ्ग्रेसका पार्टी सभापति हुनुहुन्थ्यो कालीकोटमा।
सभापति हुनुहुन्थ्यो।
पार्टी सभापति अब नाता पाता यताउता कारणले पनि मैले त्यो पार्टी समर्थन नगरे पनि मैले उहाँलाई चाहिँ नि ल है मलाई चाहिँ भनिदिनुपर्छ भनेर उहाँलाई फोन गर्न लगाएर अनि चाहिँ आइयो हेर्नुहोस् है सुर्खेत। सुर्खेत आएर अनि डाइरेक्टर अरुण कोइराला सरलाई भेट्यो, यो त सिस्टम गयो, अब लोकसेवा लिने भएको छ, तपाईँहरूको नियुक्ति पाइँदैन भनेर भन्नुभयो। धन्यवाद भनेर म फर्केर फेरि गाउँमा गएर फेरि पढाउन थालेँ। अनि त्यसरी पढियो हेर्नु होइन। अब त्यो त अब सेकेन्ड चरणमा गयो भनौँ न, सेकेन्ड पहिलो चरण जो पढ्नै नहुने पढ्नै नपाइने चरण थियो त्यो चरणबाट मुक्त भएर अलिकति पढ्नुपर्छ है भन्ने चरणमा आइयो।
पढाइ बुझियो।
पढाइ बुझियो, बुझ्यो, सोसाइटीले पनि बुझ्यो, मेरो घरको बा आमाले पनि बुझ्नुभयो भनौँ न, बुझ्नुभयो। अब पढ्नुपर्छ भन्ने केही मानसिकता भएका मान्छेहरू भए। अब मेरो दाईहरू पनि पढ्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो। अब एउटा दाई त टिचर नै हुनुहुन्थ्यो, अरू दाईहरू मेरो अब ठुलो बुवाको छ, हामी छुट्टिएको नछुटिएको होइन, हामी जोइन्ट फ्यामिलीमा जस्तै राय सल्लाह यताउता, जस्तो गजबहादुर रावल प्रधान मेरो दाई, ठुलो बुवाको साइलो छोरा, उहाँलाई हामी बिर्सनै सक्दैनौँ।
फ्यामिलीमा सबै पढेको थियो।
उहाँ चाहिँ हाम्रो, उहाँले चाहिँ नै पढ्नुपर्छ, अब पढाउ, यो पढ्न फर्स्ट हुन्छ, फर्स्ट हुने मान्छेले पढ्न दिनुपर्छ भनेर बुवालाई काउन्सिलिङ गर्ने उहाँ। अनि त्यसपछि देवबहादुर रावल मेरो दाई, अनि देवबहादुर रावल अनि हाम्रो भाँडा पसल नेत्रको बुवा, अनि उहाँहरूले चाहिँ नै प्रोत्साहन गरेर पढाउनुपर्छ भन्ने प्रोत्साहन गरेर बुवालाई मोटिभेसन गरेर पढ्न सुरु गरियो।
ए
त्यसपछि पढ्न आइयो होइन। त्यसले गर्दाखेरि त्यो चरणमा आइसक्यो अलिक सहज त भयो, तर आर्थिक जोगाडमा त समस्या नै हुन्थ्यो। अब कलेज पढ्न आएपछि त, सुर्खेत पढ्न आएपछि त चाहियो
त्यो बेला कति थियो भाडा कोठाको?
कोठा भाडा 350
ए ग्यास थिएन, स्टोभ थियो होला।
स्टोभमा बाल्ने, झर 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 पारेर 500 रुपियाँ।
ए
लास्टमा हामी रिटर्न हुँदाखेरि 500 रुपियाँ भाडा भएको थियो। अब एउटा कुरो के हो भनेपछि हाम्रो प्रकाण्ड सर हुनुहुन्छ नि,
ए ए पक्का
नेपाल कम्युनिस्ट पार्टी माओवादीका के अरे महासचिव प्रकाण्ड सर र म एउटै रुममा बसेको, यहाँ प्रवक्ताज्यू यहाँ पढ्दाखेरि हामी चिसापानीमा कोठा लिएर प्रकाण्ड सर, लालुको एउटा मानबहादुर साई भन्ने हेड सर हुनुहुन्थ्यो पहिला, उहाँ म हामी सँगै एउटै रुम गएर बसेर पढेको।
महासचिव। ए
अनि उहाँ टिचर हुनुहुन्थ्यो, टिचर भएर उहाँले चाहिँ नि अब म पढ्नुपर्छ, मैले पनि कलेज किन नपढ्ने भनेर उहाँ पनि आउनुभएको थियो कि। त्यही भएर उहाँसँग पनि म सँगै बस्यो, करिब एक वर्ष एक डेढ वर्ष एउटै रुममा बस्यौँ उहाँहरूमा, सेयरिङमा बस्यौँ।
सेरिङमा।
कार्यक्रममा हिँड्दाखेरि पनि सँगै हिँड्ने, सँगै जाने, सँगै खाने त्यस्तो हुन्थ्यो।
उहाँ र म एकचोटि सांस्कृतिक कार्यक्रम लिएर यहाँबाट कालीकोट पनि गइयो। म त्यो सांस्कृतिक कार्यक्रमको त खैजडी बजाउने म थिएँ कि होइन।
त्यो पछि कुरा गर्छौँ, तपाईँको सङ्गीततिर पनि जानुपर्छ। अनि कति वर्षसम्म तपाईँले स्कुलमै पढाएर टाइम बिताउनु भयो त्यहीँ?
त्यहाँ म धेरै पढाइनँ, त्यो 2 वर्ष 2.5 वर्ष जति पढाएँ।
2-2.5 वर्षपछि त्यसपछि चाहिँ आएर सुर्खेत झर्नु।
दुई। त्यसपछि के भयो भने त्यसपछि हामी कहाँ अब विद्रोह भनौँ न, यो चाहिने नेसनल वाइड भयो नि त हाम्रो नेकपा माओवादीले चाहिने ऊ गर्दाखेरि अब जनयुद्धको घोषणा गरिसकेपछि अनि द्वन्द्व भयो गाउँमा। द्वन्द्व हुँदाखेरि विभिन्न खालका चाहिने अब चाहिने कोही सेना पक्षबाट, कोही माओवादी पक्षबाट, कोही विद्रोही पक्षबाट, कोही सरकारी पक्षबाट मान्छेहरू लखेटिने, पिटिने, जेल नेल भने जस्तो हुन थाल्यो।
तपाईँ पनि त्यसमा पढ्नुभयो, प्रभावित हुनुभयो?
अब म परेँ नि त, म परेँ। म पहिलो पटक चाहिँ कहिले परेँ भने 2052 साल चैत 2 गते, 2052 साल चैत 2 गते म चाहिँ 46मा कक्षा 9मा पढ्दाखेरि अनेरा सोभियो क्रान्तिकारी भन्ने अहिले त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा विद्यार्थी सङ्गठन थियो नि, त्यसको इकाइको चाहिँ अध्यक्ष हो क्या म स्कुलको, हजुर स्कुलको इकाइको।
हो, स्कुलको, स्कुल इकाइको।
त्यो हुँदाखेरि अब म त्यो बिस्तारै बिस्तारै त्यो हुँदा त्यस्तो प्रभाव के परेको थियो भने पछि त्यही चिज अब नेपाल कम्युनिस्ट पार्टी माओवादी भयो, जनयुद्ध घोषणा गर्ने जनयुद्धको कार्यक्रम लिने भइसकेपछि यहाँ को को थिए त मान्छेहरू पहिला पहिला योभन्दा अगाडि उनीहरू सम्पर्कमा को थिए भन्दाखेरि इन्भेस्टिगेसन गर्दा मेरो नाम आयो।
हो, शङ्का थियो।
मेरो नाम आइसकेपछि मलाई चाहिँ नि इन्भेस्टिगेसनको लागि चैत 2 गते 2052 साल चैत 2 गते मलाई जिल्ला प्रहरी कार्यालय कालीकोटमा मेरै घरमा 16 जना प्रहरीको घेरा हालेर मलाई लिएर म एक महिना चाहिँ जेल परेँ।
ए,
त्यति बेला गिरफ्तार गरियो।
गिरफ्तार गर्यो राज्यको।
गिरफ्तार राज्यको तर्फबाट अब विद्रोही पक्ष भनेर गिरफ्तार भएँ। गिरफ्तार भइसकेपछि तपाईँको अनि त्यहाँ एक महिनापछि म अब विभिन्न अब हाम्रो माननीय अहिले प्रेमबहादुर सिंहजीको पनि यसमा मलाई छुटाउनेमा हात छ।
ए
यो केटा चाहिँ नि एमालेको केटा हो, किन माओवादी बनाइयो भनेर उहाँहरूले, अथवा उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो, 51 कुरा यो 51को अन्तिमतिर अनि हुँदाखेरि कुरा हो।
ए
अनि त्यसपछि अब रिहा भयो भनौँ न, छोडियो, खास मुद्दा सुद्धा केही लागेन, इन्भेस्टिगेसन भयो, छोडिदिनु भयो। अनि त्यसले गर्दाखेरि के भयो त भन्दा अब त्यो भयो। त्यसपछि दोस्रो पटक 54 साल पुस 22 गते तपाईँको कुमल गाउँमा चाहिँ नि राखे जुलुस भयो, माओवादीले राखे जुलुस गरे त्यति बेला। अनि म स्कुलमा पढाउँथेँ, अनि राखे जुलुस गर्ने पनि यही मान्छे हो भने फेरि पक्रिएँ म है।
ए
त्यसपछि 2054कै 55 माघ 5 गते हाम्रो वीरेन्द्रबहादुर शाहीको हत्या भयो लालुमै भनौँ न, वीरेन्द्रबहादुर शाही दाईको हाम्रो छिमेकी, उहाँको चाहिँ ऊ भयो। त्यसपछि उहाँको इन्भेस्टिगेसनमा पनि मलाई सोधपुछ भयो। मलाई 2-3 दिन म चाहिँ त्यहीँ त्यहाँ किलो सेरा 2 भन्ने अपरेसन गएको थियो, त्यहीँ पुलिस हिरासतमै बसेँ। 3 दिनपछि फेरि म मुक्त भएँ। यस्तै गरेर 5-6 पटक चाहिँ नि यो चाहिँ भूमिगत भएन।
भूमिगत त हुनु भएन।
म भूमिगत हुने कुरा चाहिँ धेरै साथीहरूले गर्नुभयो, म यो भूमिगत सुमिगत हुँदैन, भूमिगत भएर लाग्ने सक्दिनँ मैले। म चाहिँ अब अलिकति मेन्टल्ली काम गर्ने मान्छे हो, फिजिकल्ली त्यहाँ एउटा कन्सेप्ट के थियो भने भूमिगत भनेपछि लड्नै पर्छ, बन्दुक बोक्नै पर्छ भन्ने थियो, त्यस्तो बुझाइ थियो कि मेरो।
हो।
अनि त्यसले गर्दाखेरि म लागिनँ, त्यहाँ लागिनँ। नलागेपछि अनि बाहिर बसेर कसैलाई नराम्रो गरिएन, कसैलाई गाली गरिएन, कसैलाई चुक्ली लगाइएन, फलानो माओवादी हो, फलानो काङ्ग्रेस हो, यसलाई मार्नुपर्छ, यसलाई उ गर्नुपर्छ, यस्ता दोहोरा कामहरू गरिएन।
अनि दाइ, यो तपाईँले यहाँ आएर सुर्खेत झरेर सुर्खेतलाई व्यावसायिक रूपमा कर्मथलो कहिलेबाट बनाउन सुरु गर्नुभयो?
सुर्खेतलाई कर्मथलो बनाउँदाखेरि कस्तो भयो भने सुर्खेतलाई कर्मथलो बनाएको त मैले 64मा हो होइन। 64मा कालीकोटको मान्छेहरू कोही पनि थिएन यहाँ स्पेसियल्ली भन्दा, अनि हाम्रो बेल्टको खको त हामी कोही पनि थिएनौँ।
हो,
अनि कका केही पसलहरू, केही चाहिने यो होटेलहरू, अनि त्यसपछि गएर यो कोइराला दाईहरूको ऊहरू थिए, चाहिने कपडा पसलहरू थिए।
होटलहरू।
हाम्रो खतिर कोही पनि मान्छे थिएन। तर त्यति बेला म आएँ। तर सुर्खेतबाट डाइरेक्ट म कालीकोटबाट आएको होइन, म काठमाडौँबाट आएको।
ए
म कालीकोट त मैले 2054 साल जेठ 18 गते राति छोडेको मैले। म हेल्थ पोस्टमा जागिर गर्थेँ, म करारमा हेल्थ पोस्टको इन्चार्ज थिएँ म।
ए
राति चाहिँ त्यहाँबाट धेरै यस्तो चाहिने यतातिर सेनाकोबाट, यता माओवादीको सेनाबाट, दुईतिरबाट प्लान भएपछि उतापट्टि तपाईँले पार्टी सङ्गठन पहिला बनाउनु भयो, अहिले आउनुपर्छ, हाम्रो लिडरसिप गर्नुपर्छ भनेर यतातिर चाहिँ माओवादी साथीहरूले पनि उतातिर जागिर पनि खाने, अनि के अरे स्वास्थ्यकर्मी पनि हुने, अनि चाहिने माओवादीलाई चाहिँ उपचार गर्ने भनेर सेनाबाट दोहोरो एकदम द्वन्द्व पीडित भनेकै मै हुँ।
ए
दोहोरो भनेको द्वन्द्व, दुईतिरबाट स्पेसल द्वन्द्व पीडित मै हुँ।
दुइटैतिरबाट।
स्पेसल द्वन्द्व पीडित भएर पनि द्वन्द्व पीडितको नाउँमा एक कप कोही चिया खाएको छ भने झुन्डिएर मर्छु म।
अनि कर्णाली मेडिकल हल सञ्चालन गर्नुभयो कति सालमा?
कर्णाली मेडिकल हल सञ्चालन गरेको मैले, कर्णाली मेडिकल हल सञ्चालन गरेको मैले तपाईँको 2064 माघ 28 गते।
अहिलेसम्म निरन्तरता छ।
म एकदम निरन्तर छ, एकदम म लागि परेको छु। मैले पहिलो त्यसैलाई पहिलो मेरो टार्गेटिङ, पहिलो काम नै यही हो भन्ने कुरा मैले बुझेको छु त्यसलाई।
अनि व्यवसाय सँगसँगै फेरि सरकारी सेवामा प्रवेश गरेर स्थायी पनि हुनुभयो।
थाहै पनि भएँ, थाहै त धेरै पछि भएँ म। कस्तो भयो भने म चाहिँ नि अब प्राइभेट सेक्टरमा अब मैले औषधि पसलहरू गएर बसिरहेको थिएँ। म फार्मेसी पास गरिसकेपछि, फार्मेसी गरिसकेपछि त फार्मेसी आफै फार्मेसी भएर आफै फार्मेसी खोलेर सुर्खेतमा चाहिने आफ्नै फार्मेसी लाइसेन्समा आफै फार्मेसी भएर आफै फार्मेसी खोल्ने सुर्खेतको पहिलो मान्छे हो।
ए
अब मेडिकल त थिएँ, फार्मेसी त थिएँ, तर ओरिएन्टेसन थिएँ। ओरिएन्टेसन गरेका 3 महिना 4 महिना 72 घन्टे ओरिएन्टेसन गरेर मान्छेहरूले गरेका थिए। तर म नेपालको पहिलो ब्याच भए हुनाले म स्याट्ट पास गरेँ, ठ्याक्क आएर सुर्खेतमा मैले सुरु गरिहालेँ कि। सुरु गर्दाखेरि मसँग पैसा एक रुपियाँ पनि थिएन। फेरि मेरो भिजन चाहिँ थियो, मिसन के थियो भने मैले जसरी पनि म चाहिँ टक्क लाएर फार्मेसी गरेर फार्मेसी औषध पसल चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मसँग मेरो एउटा दृष्टिकोण थियो, एउटा भिजन थियो। अनि त्यो भिजन अनुसार मैले सुरु गरेँ। पैसा मसँग थिँदै थिएन, तर पनि मैले सक्सेस बनाएँ। लाग्छ मलाई लाग्छ मलाई जिम्मा दिनुपर्छ, मसँग केही नभए पनि मैले चाहिँ नि म त्यो सक्सेस गरेर सफलताको बिन्दुमा पुर्याउँछु भन्ने कुरामा एकदम ट्रस्ट, आत्मविश्वास भएको मान्छे मै हुँ।
अनि पछिल्लो समय देशमा चाहिँ रोजगारीको अभाव होइन, हरेक दिन थुप्रै युवाहरू विदेशिनु पर्ने स्थिति छ।
हो,
तपाईँले पढ्दै कमाउँदै त्यसपछि तपाईँको व्यवसाय गर्दै अहिले स्थायी पनि हुनुहुन्छ, भाउजू पनि स्थायी हुनुहुन्छ क्यारे।
त्यो जमानामा हो। हो एकदम
यो सबै कुरा सम्भव गर्न अब पछाडि हामी पुस्ता अथवा हाम्रोभन्दा पनि मुनिको पुस्तालाई पनि सम्भव छ यो?
धेरै सम्भव छ, एकदम धेरै छ। किनकि सबभन्दा ठुलो भनेको इच्छा शक्ति रहेछ कि मान्छेमा यो गर्छु भन्ने इच्छा शक्ति भएर इमानपूर्वक लाग्नुपर्छ। फेरि बेमान गर्नु हुँदैन, ढाड्न हुँदैन, छल्न हुँदैन, इमानपूर्वक अनेस्टली लाग्नुपर्छ र निरन्तरता हुनुपर्छ काममा, कन्टिन्युटी हुन्छ। काम गर्नको लागि मेन गरेर तिनवटा कुरा आवश्यक हुन्छ अरे। एउटा मान्छेको कन्सिस्टेन्सी हुनु पर्यो, मान्छेमा स्थायित्व हुनु पर्यो अरे, अनि त्यसपछि गएर कन्टिन्युटी हुनु पर्यो, त्यसपछि मान्छेसँग पेसेन्स हुनु पर्यो क्या, धैर्यता।
हो,
धैर्यताको पाठ अहिले भर्खरै चाहिँ पैसा आएन भने ए पैसै छैन यार, अर्को धेरै पैसा आउने कहाँ आउने, त्यो हेर्न थाल्यो भने त गयो।
निरन्तर
निरन्तर हुनु पर्यो, अनि धैर्यता हुनु पर्यो, निरन्तरता हुनु पर्यो। अनि त्यसपछि आफूले गर्ने काममा आफूलाई ट्रस्ट हुनु पर्यो, विश्वास हुनु पर्यो, आत्मविश्वासका साथ म गर्न सक्छु हुन्छ भन्ने हुनु पर्यो। नेपालमै एकदमै कति छ कति एकदम सम्भावना, धेरै सम्भावनाहरू छन्। तर हाम्रो के छ भने, हाम्रो परम्परा के भइदियो भने काम नगर्ने, परिणाम अगाडि खोज्ने। हामी रिजल्ट खोज्छौँ, सुरु गर्छौँ रिजल्ट, हामी बिग्रेकै त्यहीमा थियो।
काम बिनैको रिजल्ट।
हामीलाई रिजल्ट चाहिन्छ सुरुमै, हामी काम गर्न सुरु गरेका हुँदैनौँ, रिजल्ट खोज्छौँ। काम गर्न भ्याएका हुँदैनौँ, साँझको पैसाको तलबको हिसाब किताब गर्न थाल्छौँ, अनि हामी पछाडि पर्छौँ। हामी आफ्नो काममा निरन्तर लाग्यो भने, काममा निरन्तरता दियौँ भने त्यो पैसा हामीलाई नै आउने हो भने कहाँ जान्छ र भन्ने खालको कसैसँग पनि छैन। तर यो हुनुपर्छ मान्छेमा भन्ने मेरो चाहिँ एउटा सुझाव सल्लाह पनि छ।
अनि व्यवसायमा पनि सक्रिय हुनुहुन्छ, यता जागिर पनि गरिराख्नु भएको छ, सँगसँगै राजनीतिक पनि गर्नुहुन्छ, अब विभिन्न सङ्घ सङ्गठनमा आबद्ध पनि हुनुहुन्छ, त्यो सँगसँगै अन्य सङ्घ संस्थामा पनि आबद्ध भएर सुर्खेतमै बसेर पनि कालीकोटका नरहरिनाथ गाउँपालिका लगायतका क्षेत्रका आम नागरिकहरूलाई चाहिँ सहयोग पनि गरिराख्नु भएको छ।
हो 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 अँ गरिरहेको छु। हो।
अबको के छ दादा, अबको प्लान? अब राजनीतिमा आउने अथवा जागिरलाई नै निरन्तरता दिने अथवा मेडिकललाई हस्पिटलमा परिणत गरेर अलि व्यवस्थित बनाउने, अबको ठ्याक्कै प्लान के भन्न मिल्ने हो?
अनि यस्तो छ, ठ्याक्क प्लान के छ भने अब मैले जे गरेँ प्लान अनुसार नै गरिरहेको छु। लाग्यो भनेपछि गरेरै छोड्ने मान्छे हो, बाहिर बोल्दैन मैले, भित्र गर्नुपर्छ है भन्ने घमण्ड हुन्छ मसँग भित्र।
उम्,
अनि त्यहाँ तपाईँ के भन्नु भने मेरो मेडिकल थियो, मेडिकलमा आएर बस्नु उहाँ साथीले भन्यो भने तपाईँ यो जागिर खान नसकेको, लोकसेवा निकाल्न नसकेको मान्छेहरूले पसल गर्दा रहेछन् यार, मेडिकल गर्दा रहेछन्, मलाई थाहै छैन भनिदियो त्यो साथीले।
उम्,
अनि मैले भने होइन होला यार, त्यस्तो जागिर खान नसकेकोले मान्छे कहाँ गर्छन् त, जागिर नखाने इच्छा भएको मान्छे हुन्छन् होइन।
उम्,
जागिर गर्ने मान्छेले त आफ्नो जागिर गर्छ, एउटा तलबको कुरा गर्छ। जागिर नगर्ने मान्छेले अरूलाई जागिर दिने दिमाग भएको मान्छे पनि हुनसक्छ।
अँ,
मैले जागिर खानु भने 10-12 जना अरूलाई जागिर खुवाउँछु भन्ने टाइपको दिमाग पनि त होला नि भन्दाखेरि उहाँहरू मेरो अलिकति भनाइ भयो, रुकुमतिरको साथी हुनुहुन्छ उहाँ।
हो, उद्यमशीलताको मार्फत।
अनि त्यसपछि मलाई ऊ पऱ्यो कि लोकसेवा के निकाल्नु नसक्ने जस्तो माने त उसले मलाई भन्ने भयो कि। धेरै पछि तपाईँको 40 वर्षको उमेरमा
ए
पसल चलाएको छ, केटाकेटी भर्खर पढ्दैछन्, बच्चा साना छन्, म्याडम पनि अब चाहिने भर्खर भर्खरै चाहिने लोकसेवा निकालाएर म्याडमलाई पनि भर्खरै जागिरको, म्याडमभन्दा पछाडि जागिर खाएको मैले, अनि 1-2 वर्ष भएको छ।
ए
अनि यहाँ चाहिँ टाइम हुँदैन, बिहानदेखि साँझसम्म पसलमा, राति जानु पऱ्यो, राति घरमा गयो भने राति पनि चाहिने पढ्ने टाइम हुँदैन। अब मच्छर लाग्ने यहाँका ठाउँमा घाँ घुँ हुने, केटाकेटी सुताएर, छोराछोरीलाई सुताएर, अनि भनौँ घर फ्यामिलीलाई सुताएर राति चाहिँ ओछ्यानमा पढेर चेप्टो परेर राति चाहिँ 2 बजीसम्म 1 बजीसम्म पढ्थेँ कि, 1-2 सम्म पढ्थेँ कि मैले पढेँ कि 6 महिना पढेँ मैले त्यसरी।
ए।
6 महिना पढेपछि लोकसेवा दिएको फ्याट्टै नाम निस्क्यो।
अनि अनि अहिले चाहिँ 1-2 वर्ष 2-4 महिना मात्रै लोकसेवा तयारी गर्ने, त्यसलाई पछि छोडिहाल्ने एउटा समूह पनि छ यो सुर्खेतमा आउने, यसो पढ्ने होइन, उनीहरूलाई के भन्नुहुन्छ?
परम्परा छ छ छ छ हो त्यस
निरन्तरता दियो भने सफल भइन्छ भन्नुहुन्छ?
होइन एकदमै उहाँहरूलाई के भन्छु भने उहाँहरूलाई कन्सिस्टेन्सीका साथ, उहाँहरूलाई आत्मविश्वासका साथ तपाईँ म यो काम गरेरै छोड्छु, म यो सफल गरेरै छोड्छु, म यो काम मैले यसरी गर्छु भनेर डिभिजन पनि, टाइमको डिभिजन पनि गर्नुपर्छ उहाँहरूले, कार्यतालिका पनि बनाउनुपर्छ।
उम्, उम्,
टक्क कुन बेला के पढ्ने, कुन बेला कुन विषय पढ्ने, कुन बेला कुन विषय पढ्ने, दुई दुई एक एक घन्टाको चाहिने अर्थात् 45-45 मिनटको उहाँले चाहिने टाइम डिभिजन गरेर तालिका बनाएर म निकालेर छोड्छु, म गरेर छोड्छु भनेर उहाँ लाग्ने हो भने एकदम सक्सेस, मजा 100% सफल हुन्छ, लाग्छ, हुन्छ।
ए,
उहाँहरू के गर्नुहुन्छ, 10 दिन चाहिने लोकसेवाको क्लास पढ्नुहुन्छ, 10 दिन कोरियन भाषा पढ्नुहुन्छ, 10 दिन जापानी भाषा पढ्नुहुन्छ होइन, 10 दिन चाहिँ होइन भएन ब्याचलर पढ्नु पऱ्यो, अर्को विषय पढ्नु पऱ्यो भन्नुहुन्छ।
उम्,
मतलब के हो, उहाँको दिमाग नै कन्सिस्टेन्सी भएन, दिमागमा मेन्टल्ली उहाँको दिमागमा स्थायित्व छैन, मेन्टली रेस्टलेस नै छैन, उहाँको तयारी छैन।
तयारी भएन।
म यो गर्छु भन्ने कुरामा उहाँ कन्फिडेन्सै हुनुहुन्न, कहाँबाट सफलता प्राप्त हुन्छ त? म के भन्छु भने तपाईँहरू यो गर्छु भनेर एउटा प्लान बनाउनुहोस्, त्यो प्लानमा निरन्तर लाग्नुहोस्, सक्सेस 100% तपाईँको हातमा छ।
उम्,
म यो भन्न चाहन्छु उहाँहरूलाई, लाग्नुहोस्, तर सफलता तपाईँकै हातमा हो। परिणामको भन्दा पनि तपाईँ मेहनत गर्नुहोस्, तपाईँ मेहनतको परिणाम त भगवान्ले दिन्छ नि त बाबा, होइन?
उम्,
परिणामको फल त मिठो हुन्छ। त्यो भएर तपाईँ अब हाम्रो साथीभाइलाई म के भन्न चाहन्छु भने परिणामलाई होइन, कामलाई प्राथमिकता बनाउनुहोस्, तपाईँको दिमाग काममा लगाउनुहोस्।
अँ,
अब यो कस्तो परिणामलाई अगाडि सोध्ने मान्छे असफल कसरी हुन्छ भने उसको दिमाग परिणाममा हुन्छ कि काममा हुँदैन कि। कोही बेला म परिणाम पाउँछु, कति कुन समयमा म परिणाम पाउँछु, कुन समयमा मैले पैसा पाउँछु, कुन समयमा म जागिर पाउँछु भन्ने दिमाग अगाडि जान्छ।
उम्।
अनि म यो गर्छु भन्नेमा दिमाग हुँदैन कि म यो गर्छु, यो गर्दै गएँ भने परिणाम त स्वाभाविक प्रक्रिया हो भन्ने कुरा उहाँले बुझेर लाग्नु पऱ्यो कि।
अनि अहिले त अब सुर्खेतमा घर पनि छ, गाडी पनि छ, सबै जागिर पनि छ। अबको प्लान के? गाउँपालिकाको पनि चियो चर्चा आइरहेको हुन्छ, तपाईँको पनि नाम अग्रपङ्क्तिमा छ चुनाव लड्नेको, अबको तयारी त्यही होला त?
हो, अबको तयारी मेरो हो। म चाहिँ अब गाउँपालिका हुन्छ या प्रदेश हुन्छ, म चाहिँ एउटा ठाउँमा चाहिँ नै म चाहिँ चुनावी मैदानमा जाने प्लानमा छु।
जागिरलाई अब यथा स्थगित राखेर हो।
जागिर म राजीनामा दिन्छु, जागिर राजीनामा दिन्छु। अनि अब जागिर मैले पछाडि खाएको, राजनीतिकभन्दा अगाडि, जागिरभन्दा अगाडिको मेरो राजनीतिक ब्याकग्राउन्ड छ, व्यावसायिक ब्याकग्राउन्ड छ, पुरानो ब्याकग्राउन्ड मेरो त्यो हो।
उम्, अँ, पुरानो ब्याकग्राउन्ड हो।
जागिर मैले पछि कोही कसैले मलाई अलिकति चाहिने यो भनेपछि म के कम त भनेर मैले एउटा देखाउनुपर्छ भन्ने हिसाबमा मात्रै जागिर खाएको।
उम्,
जागिरको पैसा मलाई केही पनि पुग्दैन। र अलिअलि प्रेस्टिजको लागि अब चाहिँ सरकारी जागिर भनेपछि अलिकति मान्छेको प्रेस्टिज हुन्छ, अलिकति प्रतिष्ठाको कुरा हुन्छ भनेर खाएको हो।
अँ,
जागिर म राजीनामा दिन्छु। त्यही जागिर राजीनामा दिने भएको हुनाले नै मैले अस्पताल गर्दैछु अहिले। कर्णाली प्रस्तावित कर्णाली अस्पताल प्राली भनेर मैले प्रस्तावित अस्पताल बनाइसकेँ।
ए ए सुरु हुँदैछ त होइन?
अब सुरु भन्नाले सेवा सुरु भएको छैन, कन्स्ट्रक्सनको निर्माणको प्रक्रिया अगाडि बढेको छ।
ए
मैले 1 लाख मासिक भाडा तिर्ने गरेर एउटा घर चाहिने राष्ट्रिय वाणिज्य ब्याङ्कको यतापट्टिको चाहिने तपाईँको चाहिने हाम्रो घर मैले लगेर अनि हामी अब एक दुईजना साथीहरूले मलाई पनि बनाउनु पऱ्यो भन्नुभएको छ। अहिले त म एक्लै सिङ्गल म आफू नै छु।
ठिक छ।
त्यसरी मैले त्यसलाई अस्पताललाई व्यवस्थित गरेर अनि अस्पताललाई सिस्टममा राखेर स्टाफहरूको स्टाफिङको म्यानेजिङ गरेर म फ्री भएर अनि अब निस्किने, अब सामाजिक सेवामा लाग्ने। सामाजिक सेवामा लाग्दाखेरि विशुद्ध 1 रुपियाँ 1 पैसा सिस्टममा आएको पैसा पनि मैले खाएँ भने, मैले प्रयोग गरेँ भने मेरो के भन्नुपर्ने हो, सेवा सुविधा म केही पनि लिँदैन, किनकि मैले आवश्यक पनि छैन।
त्यो सबै समाजका लागि सेवा सुविधा नलिने गरी
छोराछोरी पढाइसकेँ, घर बनाइसकेँ, गाडी किनिसकेँ, मलाई त्यो सेवा सुविधा आवश्यक पनि छैन। 1 रुपियाँ पनि म चाहिँ आफूले भ्रष्टाचार नगर्ने, आफूले नखाने गरी जनताको स्पेसल सेवाको निम्ति विशुद्ध कारिन्दा, विशुद्ध काम गर्ने गरी म लाग्ने हो। अब कोही कसैले चाहिने मलाई अब चाहिने अब यो मेरो एजेन्डालाई, मेरो दृष्टिकोणलाई, मेरो विचारलाई राम्रो मानेर भोट दिनुहुन्छ भने पनि ठिक छ, नै हुँदैन भने मलाई केही छैन।
सहयोग गर्नु भने हो,
म अब गाउँपालिका अध्यक्ष, अनि त्यसपछि गएर चाहिँ प्रदेशका मान्ने जतिको हैसियत मेरो अहिले पनि छ, गाडी चढेकै छु होइन, अनि चाहिने घर बनाएकै छु, यताउता सुख दुःख मैले कसैको खाएर पनि होइन, आफ्नै खुन र पसिनाले हो।
प्रयास गर्ने हो।
फेरि म आनन्द आउँछ मलाई।
अनि दाइ समुदायलाई कतिको सहयोग गर्नुभएको छ तपाईँले? अब राजनीतिमा आउनु त प्लान बन्यो, तर योभन्दा पहिला पनि अब राजनीतिमा आउनुलाई एक खालको समुदायलाई पनि तपाईँले सहयोग गरेर आउनुपर्छ अहिलेको स्थितिमा त कति गर्नुभएको छ?
समुदायलाई मैले म जत्तिकै समुदायमा सहयोग गर्ने मान्छे मेरो ठाउँमा मैले देखाएको छैन। कसैले नभन्ला आफ्नो ठाउँमा छ, जस्तो कोही पार्टीका झोला बोके होलान्, कोही पार्टीको म यहाँ चाहिने वरिष्ठ कार्यकर्ता हुँ भने होलान्, लागे होलान्, हिँडे होलान्, समुदायलाई जनतालाई 1 रुपियाँ पनि कसैले देखाएन।
मर्दा पर्दा।
मैले त हजारौँ मान्छेलाई त भाडा मात्रै दिएको छु, हजारौँ मान्छेलाई त यहाँ चाहिने बसोबासको व्यवस्था गरेको छु, हजारौँ मान्छेलाई त अस्पतालमा फलफुल बाँडेको छु, मैले हाले पो छैन त। हजारौँ मान्छेलाई अब चाहिने पालिकाको मान्छेहरूलाई चाहिने कसलाई के पर्यो, सुख दुःख के पर्यो, त्यहाँ गएकै छु। मैले हस्पिटलमा पनि अब चाहिने कसैको अपरेसन अगाडि, कसैको अपरेसन पछाडि, 3 महिना पछाडि अपरेसन हुने भयो के गर्ने होला भनिदिनु पऱ्यो भनेपछि 1 महिना 3 महिना पछिको अपरेसन 1 महिना अगाडि पनि पारिदिएर मेरो हाम्रो ग्राहकलाई हाम्रो त्यो सेवा गराइलाई मैले सेवा गरेकै छु। गाउँमा स्ट्रेचरदेखि लिएर होइन, अब दुखी बिरामीलाई पैसा तपाईँको चाहिँ चन्दा, मैले चन्दा पैसा धेरै भएर दिए होइन नि त, रुपियाँ अरूलाई बाँड्ने, रुपियाँको चाहिने अरूलाई बाँड्ने प्लानिङ भएको बजेटिङ कोसँग हुन्छ र? मैले बजेटिङ गर्दा एक वर्षमा यति खर्च गर्छु भनेर मैले बजेटिङ गरेँ भने मैले अरूलाई बाँड्छु भनेर त बजेटिङ त गर्दैन, तर भइपरि आउने बजेटिङ जो हो त्यो मैले विभिन्न म जस्तो जाँड, चुरोट, रक्सी, विभिन्न खालका मादक पदार्थ जो खान्छ त्यो खानेबाट कटाएर सञ्चित गरेको रकम मैले चाहिने मैले मेरो समुदायमा बाँडिरहेको छु। मैले क्यान्सर पीडितलाई बाँडिरहेको छु, अनि त्यसपछि गएर विद्यालयको उसलाई बाँडिरहेको छु। अझ मेरो चाहिने 5वटा विद्यालयमा मैले स्कुलबाट वञ्चित, स्कुल जानबाट वञ्चित भएका के के को अभावले, कलम, पेन र कापीको अभावले वञ्चित भएका विद्यार्थीहरूलाई तत्काल चाहिने अबको 1-1.5 महिनापछि, 10-15 दिनपछि तत्काल उनीहरूलाई किताब कापी बाँडेर स्कुलमा आउने, बाँडेर स्कुलमा आउने वातावरण मिलाउन खोजिरहेको छु मैले अहिले। भनेपछि अरूले उल्टो खाइदिएका छन्, जनताको लग दिएका छन्, तर मैले जनतालाई दिएको छु। म र अरूमा त आकाश पातालको फरक भइहाल्यो नि।
अनि दाइ यो जिन्दगीलाई यसरी हेर्दै गर्दा झन्डै 5 दशक लामो यात्रामा आइपुग्नुभयो तपाईँ। ठ्याक्कै सम्झिन लायक खुसी केही छ तपाईँले? सबैभन्दा म यो दिनमा धेरै खुसी भएको थिएँ जिन्दगीमा भन्ने केही छ त्यस्तो पल? तपाईँ अलि बढी नै खुसी भएको पल?
म खुसी भएको दिन चाहिँ एकदमै म लोकसेवा निकाल्नेको दिनमा, सिफारिस भएको दिनमा म खुसी भएको थिएँ, एकदम खुसी भइयो है।
ए
अनि
अनि दुखी भएको दिन पनि यसो के छ? सबै दुःख
सबैभन्दा दुखी भएको दिन भनेको त मैले चाहिँ मेरो मम्मीलाई, आमालाई गुमाउँदा त्यो दिन जति दुखी त कुनै पनि दिन नभइन।
है?
म अलि सानो पनि थिएँ, म भन्न त अब म त्यही 17-18 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो? अनि अहिले आमालाई कसरी सम्झिनुहुन्छ तपाईँले?
मलाई त अब चाहिने के गर्ने, अब यो त्यस्तो जो कि 17, 18, 20 वर्षको केटा जससँग केही आय स्रोत थिएन, केही पनि थिएन, ट्युसन पढाएर बस्थेँ स्कुलमा, के अरे बोर्डिङ स्कुलको कन्सेप्ट ल्याउने म है। फेरि हाम्रो एरियामा मैले खलामा, बाहिर खलो हुन्छ नि, त्यहाँ खलामा 10 जना विद्यार्थी जम्मा गरेर अनि स्कुल पढाएर बोर्डिङको कन्सेप्ट ल्याएर म त्यहाँबाट चाहिँ पैसा लिएर त्यही पैसाले म यहाँ कलेज पढ्न आउँथेँ कि अलिकति जम्मा गर्थेँ। तर पैसा पनि आउँदैन थियो, दाउरा आउँथ्यो, चामल आउँथ्यो, घिउ आउँथ्यो, त्यो चामल घिउ साटेर म चाहिँ कलेज पढ्न आउँथेँ कि। अनि अब त्यति बेला आमालाई अब त्यस्तो अवस्थामा आमालाई सम्झिँदा आमालाई अब आफूले राम्रोसँग कमाइ दमाइ त थिएन, तर सेवा गर्न पाइएन होइन।
आमालाई ठ्याक्क सम्झिँदाखेरि यदि अहिलेको स्थितिमा आमा भइराखेको भए
यदि अहिलेको स्थितिमा आमा भइराखेको भए त अब कुरा गरेर के गरौँ र होइन।
त्यस्तो छैन। अनि अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ दाजु होइन।
एकदम
मैले चाहिँ कतिपय कुराहरू चाहिँ समयको पनि अलि समस्याले गर्दा समय पनि अलि छोटो छ, कतिपय कुराहरू मैले जोड्न सकिनँ।
एकदम
अनि केही यदि छुटेका कुराहरू छन् भने, यदि तपाईँलाई भन्न मन लागेको छ भने केही समग्रमा छुटेको
होइन, एकदम ठिक छ। समग्रमा तपाईँले धेरै समेट्नुभयो होइन। त्योभन्दा पनि मेरो यो चाहिने अभिव्यक्तिहरू, मेरा छोटा छोटो कुरा जानकारीको लागि तपाईँले मलाई अब पहिलो प्राथमिकतामा राखेर एक नम्बरमै बोलाउनु भयो, यसमा साह्रै आभारी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु, खुसी छु होइन। अब मैले अघि तपाईँले नै फोन गरेर भन्दाखेरि ल दाजु यस्तो गर्नु पऱ्यो भने ओहो भाइ अलिकति तयारी भइदिएको भए, टिपेर राखेको भए सर सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ भएको थियो। त्यसले गर्दा अब धेरै कुरा छ, अब फार्मेसी पढ्नेदेखि लिएर अनि त्यसपछि गएर बिचमा अब म्यारिजका कुराहरू, वैवाहिक कुराहरूदेखि लिएर होइन धेरै कुराहरू छन् छुटेको होइन।
यसलाई अरू अरू एपिसोडमा हामी जोडौँला
ठिक छ, अब अरू पछि जोडौँला, अब अरू कार्यक्रमहरू पनि छन्, अब अरूमा पनि जोडियौँला। खासै त्यस्तो छुटेको होला, तर कुनै बेला अर्को कार्यक्रममा थपघट गर्ने चाहिँ बाचा व्यक्त गर्न चाहन्छु।
थप भन्ने गरी। अब मैले हजुरलाई दाजु नै भन्छु, धन्यवाद तपाईँलाई। अनि आज तपाईँको अनुभव, सङ्घर्ष, तपाईँले गरेको त्यागबाट कर्णालीका आम नागरिकहरूले अथवा धेरै युवाहरूले चाहिँ केही सकारात्मक प्रेरणा लिन सकिन्छ।
लिनुपर्छ। हो हो
कर्णालीमा बसेर इमान्दार ढङ्गले मेहनत गरेर मानव सेवाको बाटो रोज्नु नै सबैभन्दा जीवनको ठुलो प्रगति, ठुलो सन्तुष्टि हो जस्तो लाग्छ।
हो।
आजका लागि धन्यवाद दाजु।